नमस्ते सबैजनालाई। म एकदम ध्यानाकर्षण गर्न चाहन्छु विद्यार्थीवर्गमा र हाम्रो यो उच्च शिक्षा सुधार हुनुपर्छ भन्ने सम्पूर्ण साथीहरूमा यो एएफयु एग्रिकल्चर र फरेस्ट्री युनिभर्सिटी हैन, कृषि यो वन विज्ञान विश्वविद्यालयको यो भिसी उपकुलपतिको छनौटको लागि आज अन्तिम दिन हैन। धेरैजना साथीहरूले मलाई एसएमएस गरेका छन्, इमेल गरेका छन् कि यो भएन भनेर। म तपाईलाई आज यो भिडियो मार्फत भन्न चाहन्छु, भएन चाहिँ नि के भएन भनेर। पहिलो, यो बौद्धिक चोरी भनेको यो त्रिवीको उपकुलपतिको छनौटको कार्यविधिमा पनि भएन। यो बौद्धिक चोरी भन्ने शब्द यो कार्यविधिहरूमा राख्न, यसको लागि यसरी सर्च गर्ने भनेर सिकाउन ब्युरोक्रेसीलाई म शिक्षा मन्त्रालय सम्हालिराख्दाखेरि र त्योभन्दा अगाडि पनि धेरै प्रयास गरेँ र त्यो स्थापित भएको थियो। बौद्धिक चोरी गरे मान्छेले कुनै पनि पोजिसन विश्वविद्यालयमा पाउनु हुँदैन भनेर हैन। यो बौद्धिक चोरी भन्ने कन्सेप्ट नै अहिले यो कृषि विज्ञान यो एएफयुकोमा यो कार्यविधिमै छैन हैन। पहिलो। दोस्रो, तपाईले उहाँको ग्रेडिङ रुब्रिक्स कतिको लागि कति अङ्क पाउँछ भनेर हेर्ने हो भने धेरैवटा चाहिँ नि एकदम स्वैच्छिक छ के हैन। त्यो यो सेलेक्सन कमिटीमा को को बस्ने, उसलाई जसलाई मन लाग्यो उसलाई बढी मार्क्स दिने लेभलको छ। किनभने यसमा प्रकाशनको लागि एकदम थोरै पोइन्ट दिएको छ। र फेरि यसमा के आछ, आइएसबिएन नम्बर भएको किताब लेखेको मान्छेलाई चाहिँ नि गजब मार्क्स दिन्छु भनेको छ। यो आइएसबिएन नम्बर भनेको के हो भनेर त्रिभुवन विश्वविद्यालयको उपकुलपति छान्दाखेरि यो अरू देशमा फ्रीमा पाइने, नेपालमा 300 रुपियाँमा दियो भने आनन्दले आइएसबिएन नम्बर भनेको यो बौद्धिकताको सूचाङ्क होइन भनेर यति मेहनत गरेर स्थापित गरिएको कुरा मन्त्रालयले बिर्स्यो। यो किन भइरहेछ? तपाईँले दुईटा कुरा सम्झिनु। यो कृषि विज्ञान यो एएफयुमा तालाबन्दी थियो हैन। यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन र एमालेको भातृ सङ्गठनको यो विद्यार्थीहरूको तालाबन्दी निरन्तर भयो। त्यति बेला पनि मैले भनेको थिएँ, यो तालाबन्दी फुकाउन मैले प्रधानमन्त्रीको सदनबाट पनि ध्यान आकर्षण गराएको थिएँ, सबै गराएको थिएँ। अहिले आएर 3-4 दिन भयो म यो खोल्न थालेको छ। अब हेर्नुहोस् होइन, यो दोस्रो चाहिँ नि यो भिसीको पोजिसन, उपकुलपतिको पोजिसन खुल्ला, यो के भन्छ, यसको लागि छनौट गर्नुपर्छ भनेर त्यति बेलादेखि तपाईँहरूलाई खबरदारी गरेर आएको थिएँ। यो तालाबन्दी सालाबन्दी सबै चाहिँ नि यो उपकुलपतिको पोजिसनमा बार्गेनिङ गर्नको लागि हो भनेर पनि मैले तपाईँहरूलाई भन्दै आएको थिएँ। र अहिले गएर यो तपाईँको यो कार्यविधि हेर्ने हो भने ठ्याक्राक्कै त्यस्तै छ। जुन कुरा त्रिवीमा भएन भनेर समितिमा अहिले तत्कालीन सरकारमा हुनुभएका तर त्यति बेला प्रतिपक्षमा हुनुभएका सम्पूर्ण साथीहरूले हो त नि है, बौद्धिक चोरी भने यो कन्सेप्ट पनि हामीले कार्यविधिमा नराख्ने हो भने त बौद्धिक चोरी गरेको मान्छेले अब विश्वविद्यालय हाँक्ने त्यस्तो पनि हुन्छ। यो तपाईँहरूलाई यो देशमा ठुलो ठुलो कुरा भइरहेको बेलामा यो सुमनाले जहिले किन यो विश्वविद्यालय विद्यालय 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 भन्छ भन्दाखेरि यो विद्यालय भनेको हाम्रो देशको मस्तिष्क पैदा गर्ने, काम गर्ने, हाम्रो समाज सृजना गर्ने ठाउँ हो। त्यही ठाउँमा धमिलिएको पानीमाथि झन अलिकति साङ्लो बनाउँदाखेरि फेरि धमिल्याइरहेका छन्। त्यसकारण म सम्पूर्ण विद्यार्थीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिटरली भविष्यमा खेलवाड हुँदैछ। म यो अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यत्रो मेहनत गरेर मेरो बच्चाले पढोस्, ठुलो मान्छे बनोस् भनेर तपाईँ चाहनुहुन्छ र तपाईँको बच्चाहरूको भविष्यमाथि कस्तो खेलवाड हुँदैछ र यो उच्च शिक्षालाई सुधार गर्नुपर्छ भन्ने सम्पूर्ण यो बौद्धिक जमातहरू हुनुहुन्छ, हाम्रो सिभिल सोसाइटी हुनुहुन्छ, सबैलाई भन्न चाहन्छु, सोध्नुहोस् के यो के गरेको भनेर, यो कार्यविधि के गरेको, यो आइएसबिएन नम्बरमा किताब हुने बित्तिकैमा गजब हुने हो कि, बौद्धिक चोरीको कन्सेप्ट किन नराखेको, यो पियर रिभ्युड पब्लिकेसनमा आएको कुरामा किन यति थोरै मार्क्स दिएको भनेर तपाईँहरूले प्रश्न सोध्नु पर्यो। हाम्रो देशको भविष्य यत्तिकै नै यो पद यो पार्टीको मान्छेलाई, यो पद यो पार्टीको मान्छेलाई भनेर बाँड्दै गएर त कहिले सुध्रिन्छ उच्च शिक्षा? आवाज उठाउनुहोस्। धन्यवाद।